आउनुहोस् तपाईँहरू मसँगै दोस्रो राजा 4 अध्याय 1 देखि 7 पल्टाउनुहोस्। दोस्रो राजा 4 अध्याय 1 देखि 7। र आज हामी अध्ययन गर्दैछौँ विधवाको ऋण भन्ने शीर्षकमा। विधवाको ऋण, तपाईँ हाम्रो ऋण है त, ऋण तिर्ने दिन कति ठुलो हौसला उत्साह होला हामीलाई। र हामीहरूको पार्थिव यात्राक्रममा हामी धेरैपल्ट ऋणी हुन्छौँ, आर्थिक रूपमा हैन, कसैको भलाइमा पनि। र यो ऋणको सवाल नयाँ होइन, धेरै पुरानो हो। र कुनै समयमा कुनै एक भविष्यवक्ताका चेला, भविष्यवक्ताहरूका कुनै एक चेला को चाहिँ नै ऋण थियो। र भविष्यवक्ताहरूका शिष्यहरूका एक पत्नीको जस चाहिँ नै विवरण यहाँ उल्लेख भएको छ, जसका श्रीमान ऋणी थिए। श्रीमानको ऋणको कारणले श्रीमतीहरू ऋणी बन्न पुगेका अवस्था रहेका छन् विभिन्न स्थानहरूमा। र हामी यस घटना आज हामी हेर्दैछौँ। र 4 अध्याय दोस्रो राजा 1 देखि 7 पढ्नेछौँ सबभन्दा पहिला। अनि भविष्यवक्ताहरूका शिष्यहरूका पत्नीहरूमध्ये एउटी स्त्रीले यसो भन्दै एलिसालाई पुकारिन्, तपाईँका दास मेरा पति मरे अनि तपाईँलाई थाहा छ तपाईँका दासले परमप्रभुको डर मान्थे अनि मेरा दुई छोराहरूलाई कमराको रूपमा आफू कहाँ लैजानलाई ती महाजन आएका छन्, साहु आएका छन्। अनि एलिसाले तिनलाई भने, म तिम्रा निम्ति के गरौँ? तिम्रो घरमा के छ मलाई भन। अनि तिनले भनिन्, तपाईँकी दासीको घरमा एक भाँडा तेल बाहेक अरू केही पनि छैन। त उनले भने, जाऊ बाहिरबाट तिम्रा सबै छिमेकीहरूबाट आफ्नो निम्ति भाँडाहरू, खाली भाँडाहरू माग, थोरै नमाग। अनि भित्र पस अनि तिमी र तिम्रा छोराहरूको पछि ढोका थुन अनि ती सबै भाँडाहरूमा तेल खन्याऊ र भरिएको चाहिँ अलग राख। तब तिनी उनीबाट गइन् अनि आफू र आफ्नो छोराहरूको पछि ढोका थुनिन्। अनि तिनीहरूले ती भाँडाहरू तिनी कहाँ ल्याए अनि तिनले भाँडाहरू भरी। अनि तिनीहरूले ती भाँडाहरू तिनी कहाँ ल्याएर तिनले तेल खन्याइन्। अनि यस्तो भयो, जब ती भाँडाहरू भरिए तब तिनले आफ्नो छोरालाई भनिन्, म कहाँ अझै एउटा भाँडा ल्याऊ? अनि उसले तिनलाई भन्यो, अब अरू कुनै भाँडा छैन। तब तेल बन्द भयो। त्यसपछि तिनले आएर परमेश्वरको जनलाई त्यो बताइन्। अनि उनले भने, जाऊ त्यो तेल बेचेर तिम्रो ऋण तिर अनि उब्रेकोबाट तिमी आफ्ना छोराहरूसित बाँच। कस्तो राम्रो कुरा। भविष्यवक्ताहरूका कुनै चेला, प्रभुको सेवा गर्ने व्यक्तिलाई पनि ऋण पर्यो। अनि परमेश्वरको डर मान्ने व्यक्ति हो तै पनि ऋण पर्यो। कसरी ऋण पर्यो थाहा छैन, उल्लेख भएको छैन। त एउटा कुरा चाहिँ उक्त भविष्यवक्ताका चेला विश्वासद्वारा जिउने मानिस हुन सक्थ्यो। उनी ज्यादै गरिबी भएर जिइरहेका थिए। गरिबी हुँदैमा विश्वासले जिइरहेको होला भन्न त सकिन्न। तैपनि एउटा कुरा उनको बारेमा के लेखिया छ भन्दा उनी परमेश्वर डर राख्थे, हैन, परमेश्वर डर राख्ने व्यक्ति हो। यसर्थ उनले भरमजदुर सही प्रकारले जीवन बिताए, अघि बढे, परिश्रम गरे, काम गरे, कसैलाई मानेन, के अरे मागेनन्, कसैलाई ठगेनन्, धुतेनन् कसैलाई, जे छ त्यसमा खुसी भए। त कुनै तरिकाले उनी ऋणमा पर्यो। यसर्थ पहिलो कुरा भविष्यवक्ताहरूका चेलाहरूमध्ये एकका चाहिँ के थियो त ऋण थियो। तपाईँ हाम्रो ऋण हुन सक्छ, हैन। ऋण चाहिँ हामीले व्यवहार गर्दै आएका कुरा हो, यो साह्रै नराम्रो पनि होइन, तर साह्रै नराम्रो पनि हो फेरि, हैन। यसलाई कसरी हामीले ह्यान्डल गरिरहेका छौँ त्यसमा निर्भर हुन्छ। र अब त्यस भविष्यवक्ताहरूका चेलाहरूमध्ये जुन एक थिए जसको सन्दर्भ यहाँ आयो, उनको मृत्यु भयो।
मृत्यु त सबैको हुन्छ, तपाईँ हाम्रो पनि हुन्छ। हामी ठान्छौँ प्रायः कि हामी त मर्दैनौँ, हामी यस्तै हो। तर एउटा समय आउँछ हामीले आफूलाई मृत्युमा सुम्पन्नुपर्छ, हामीले आफूलाई सबमिट गर्नुपर्ने हुन्छ, समर्पण गर्नुपर्ने हुन्छ मृत्युमा। मृत्युको स्वाद त हामीले चाखेका छैनौँ, तर एउटा समय आउँछ हामीले चाख्नुपर्ने हुनसक्छ। चाख्नै पर्छ भन्ने छैन, नचाख्न पनि सक्छ। कारण हामी जीवित हुँदै प्रभु आउनुभयो भने हाम्रो मृत्यु चखाइ हुँदैन। तर एउटा समय आउँछ, आउन सक्छ कि हामीले मृत्यु चाख्नुपर्ने हुन्छ। र यस चेलाको पनि मृत्यु भयो र उनका श्रीमती विधवा भए अनि दुई छोराहरू टुहुरा भए। तर उनको बारेमा के लेखिया छ त? उनी परमप्रभु परमेश्वर डर मान्थे। यो राम्रो कुरा उल्लेख भएको छ। एक पदले त्यो भनेको छ, तपाईँका दासले परमप्रभुको डर मान्थे। यो महत्त्वपूर्ण कुरा हो, यो राम्रो साक्षी हो। परमेश्वर डर राम्रो साक्षी हो। के हामी परमेश्वर डर मान्छौँ? मानिसमा जीवित परमेश्वर डर छैन, तर यस व्यक्तिमा जीवित परमेश्वर डर थियो। र दोस्रो कुरा, विधवाले यस समस्याको समाधानको निम्ति भविष्यवक्ता एलिशा कहाँ आई बिन्ती गर्यो। उनले आफ्नो ऋणको सवाल, साउलले उनका छोराहरू दास बनाउन लग्नका लागि चाहिँ नि आइरहेको कुरा अरूलाई गएर भनेनन्, अरू कहाँ गएर आलाप विलाप गरेनन्। लौ न म मरेँ, अब सकियो, मेरा छोराहरू जाने भए भनेर आफूलाई धिक्कारेनन् वा आत्महत्या गरेनन्। तर उनले एउटा राम्रो काम के गरे भने अगमवक्ता एलिशा कहाँ गए। जब हामीलाई सङ्कट हुन्छ हामी परमेश्वर कहाँ जाने हो। जब हामीलाई सङ्कट हुन्छ परमेश्वर जनहरू कहाँ जाने हो, जसले हामीलाई सही सल्लाह दिन सक्नुहुन्छ, जसले परमेश्वर वचनबाट हामीलाई सत्यता बताउन सक्नुहुन्छ, उपाय बताउन सक्नुहुन्छ। यो चाहिँ नै बुद्धिमानी कुरा हो। र यसरी विधवाले समस्या समाधानको निम्ति अन्यत्र नगएर भविष्यवक्ता एलिशा कहाँ जाने काम गरी र आफ्नो समस्या बताए। यो दोस्रो कुरा। र तेस्रो कुरा, अगमवक्ता एलिशाले विधवालाई सोधे, तिम्रो घरमा के छ? तिर्न त पर्यो, तिर्ने त अर्का घरबाट चोरेर तिर्ने त होइन। तिम्रो घरमा के छ? जग्गा जमिन छ कि, घर छ कि, अथवा घरमा पनि सुन चाँदी बहुमूल्य चिजहरू छन् कि, केही छन् कि, पैसा छन् कि? त जे होस् तिर्ने त तिमीले हो। श्रीमानको ऋण त तिर्ने त श्रीमतीको आयो जिम्मेवारी, छोराहरूकोमा आउला। यो पनि एउटा सामान्य नियम नै हो, जसले ऋण गरेको छ त्यहाँदेखि ऋण त तिर्नु पर्यो। तिम्रो घरमा के छ? र अब विधवाले जानकारी के गराए त चौथोमा, विधवाले आफूसँग एक भाँडा तेल मात्र रहेको जानकारी गराए। एक भाँडा तेल केही पनि छैन, अरू पिठो पनि छैन, चामल पनि छैन, दाल पनि छैन, तरकारीहरू छैन, के पनि छैन, एक भाँडो तेल छ, बस त्यति। यसरी यस परिवार गरिबीमा जिउँथ्यो, कष्ट साथ जिउँथ्यो, तर राम्रो कुरा के त परमेश्वर डर मान्थ्यो। र यस कुरा गवाई आफ्नो श्रीमतीले दिए, मेरो श्रीमान परमेश्वर डर मान्थ्यो, सधैँ प्रार्थना गर्थ्यो, बाइबल पढ्थ्यो, जे चाहिँ उपलब्ध छ तात्कालीन समयमा त्यो पढ्थ्यो, होइन, सभाघरमा जान्थे वा परमेश्वर वचन सुनाउने स्थानमा जान्थे। त उहाँको डर मान्ने मान्छे हो। गरिबी थियो तर परमेश्वर डर मान्ने मान्छे थियो। यस घरमा यसरी एक भाँडा तेल बाहेक के पनि थियो। गरिबी, अत्यन्तै गरिबी थियो। र त्यो अवस्थामा त सायद हामी पुगेका छैनौँ कि अहिले, हामी रहेनौँ कि अहिले। यसको लागि प्रभुलाई धन्यवाद। त्यो अवस्था पनि आउला के हामी त्यस अवस्थामा सही व्यवहार गरौँला, परमेश्वर कहाँ आउला, परमेश्वरका जनहरू कहाँ आउला, प्रार्थनाको निम्ति, सल्लाहको निम्ति। के रिस उठ्ला, चर्च पनि म जाँदिनँ, परमेश्वर विश्वास पनि गर्दिनँ। यी सबै गरिबी चाहिँ नै किन हुन दिनुभयो त उहाँले? उहाँ हुनुभएको भए, उहाँको दया प्रेम मैले पाएको भए, सायद हामी त्यसो गरौँ कि, तर यस विधवाले त्यो गरिनन्। र पाँचौँ कुरा के देखियो भन्दा अगमवक्ताले विधवालाई छिमेकबाट धेरैभन्दा धेरै खाली भाँडाहरू जम्मा गर्नका लागि वा माग्नका लागि ऐँचो पैँचो रूपमा केही समयलाई हैन, ऐँचो पैँचो रूपमा भाँडाहरू मागेर ल्याउन अराए। अब यहाँनिर फरक चाहिँ कुरा देखियो। एलिसा अगमवक्ता परमेश्वरका विश्वसनीय अगमवक्ता थिए। इसरायलमा एलिया पछाडि एलिसा अगमवक्ताले, उनी पुरुष हुन्, एलिसा भनेपछि महिला जस्तो नाम सुने होला, तर उनी पुरुष हुन् र उनको नेतृत्वमा इसरायललाई आत्मिक जागृति गराइएको थियो, इसरायललाई सिकाइएको थियो, दुष्टताको न्याय गरिएको थियो। र यसरी परमेश्वरले एलिसा अगमवक्तालाई चलाउनु भयो, एकदमै प्रभावकारी ढङ्गमा उनी प्रयोग भए। र तिनले एउटा नयाँ कुरा गरे यहाँनिर, हैन, कति ऋण थियो थाहा छैन, तर त्यस ऋण नतिरे बापत उनको छोराहरू जानेवाला थिए भने यो थोरै ऋणको कुरा छैन। अब छोरा गुमाउनु पर्ने अवस्था आयो विधवाले, तर उनका श्रीमानको भक्तिपूर्ण जीवनको कारणले परमेश्वरले यस विधवामाथि दया गर्न लाग्नुभयो र उहाँले विशेष किसिमले कार्य गर्नुभयो यिनको जीवन, जसको चर्चा संसारभरि हजारौँ वर्षदेखि गरिँदै आएको छ र आज हाम्रो बिचमा पनि यो चर्चा हुँदैछ। यस विधवाको चर्चा, जसले कि आफ्नो श्रीमानलाई गुमाएको मात्र होइन कि छोराहरू गुमाउँदैछ, गरिबीको मारमा यो सङ्कट भोगिरहेछ। त ती सबै अवस्था उनले कसरी बुद्धिमानी निर्णय गरी दायाँ बायाँ गएन, तर परमेश्वर अगमवक्ता एलिसा कहाँ गई, होला कति दिन हिँड्यो होला, हुनसक्छ एलिसा त्यही बाटो भएर आइरहेको टाइममा पऱ्यो होला। त उनले उनी समक्ष आफ्नो दुःख व्यक्त गरी बताई र एलिसाले एउटा अनौठो आज्ञा दिएका छन्। उनलाई थाहा छैन के हुँदैछ, तर विधवाले विश्वास गरे, परमेश्वरमा विश्वास गरे, परमेश्वरका सेवकहरूमा विश्वास, एलिसामा विश्वास गरे र भनेअनुसार नै उनले भाँडाकुँडा जम्मा गरे। गाग्रो ल्याए होला, बाल्टिन ल्याए होला, तत्कालीन समयमा पाइने घैँटाहरू घ्याम्पाहरू के थिए माटाका, यी सबै ल्याए होला। सकेसम्म उनले ल्याए बटुले। गाउँ कति ठुलो थियो थाहा छैन, तर सकेसम्म पाएसम्म छोराहरूको साथमा चाहिँ सहायतामा बटुल्ने काम गरे। यो त विश्वास कदम हो। यो एलिसा के भन्नुहुन्छ, मेरो ऋण छ मैले तिर्नुपर्ने, यो खालि भाँडामा बटुलेर मैले त्यो भाँडा चाहिँ नि के गरी मैले चाहिँ ऋण तिर्नलाई प्रयोग गर्ने, त्यसरी सोच्न सक्थे, प्रश्न गर्न सक्थे। तर उनले विश्वास गरे कि एलिसा परमेश्वरका जन हुन्, उनीद्वारा परमेश्वर काम गर्नुहुन्छ र उनको आज्ञा पालन महत्त्वपूर्ण छ। र उनले त्यो गरे। यद्यपि उनलाई थाहा छैन यी सबै कुराहरू के का लागि हुन्। र हामी पाउँछौँ कि अब चाहिँ नि भाँडाकुँडाहरू जम्मा भए। 4 पदमा हामी पाउँछौँ कि अब उनलाई भनियो वा त्यस विधवालाई भनियो कि अब तिमीसँग भएको तेलबाट ती सबै भाँडाहरूमा भर। भाँडा भनिन्छन् तर त्यो रितिन्नन्। गाग्रीहरू भरिए, घ्याम्पाहरू भरिए, भाँडाकुँडा के के थिए, गाग्राहरू, बाल्टीहरू के के थिए, माटाका विभिन्न धातुका, ती सब भरिए। तर उनीसँग भएको जुन तेलको भाँडा हो त्यो कहिले रित्तिएन। उनीहरू लगातार खनाइरहेका छन् त तेल त आएको आइछ, तेल त महँगो चिज हो, यो त नगदे चिज हो पनि, यो बिक्री पनि हुन्छ। तोरीको तेल होला अथवा केही तेल होला, होइन, चाहिँ जैतुनको तेल होला, यो महत्त्वपूर्ण बहुमूल्य तेल हुनुपर्छ। तेल भरिया छ भरिया छ, तर चाहिँ सकिँदैन भयो। यसरी उनलाई ती सबै भाँडाहरूमा तेल भर्न अराइयो र उनले तेल भर्ने काम सुरु गरे। यत्रो धारो आइरहेछ गुटुङटुङ, तर भाँडाबाट तेल रितिँदैन भयो। र हामी पाउँछौँ 5 र 6 पदहरूमा के ती आमा छोराहरूले सबै भाँडाहरूमा तेल भरे। ए छोरा, भाँडा छैन अर्को? छैन मम्मी, तेल भाँडा त सक्यो।
भाँडा सकिन साथ तेल आउने काम पनि बन्द भयो, ठ्याप्पै भयो। त परमेश्वरले अनौठो तरिकाले काम गर्न सक्नुहुन्छ, चलिआएको भन्दा फरक तरिकाले उहाँ काम गर्न सक्नुहुन्छ। यसरी विधवाको भाँडोबाट पानी निरन्तर आइरह्यो, भने तेल निरन्तर बगिरह्यो, आइरह्यो र उनको विश्वासको मात्रा अनुसार उनलाई तेलले भरिभराउ बनाइदिनु। उनको विश्वास त्यति थियो, सायद उनले 50 गाग्रो भेला गरे त त्यतिमै तेल चाहिँ अन्त भयो। त उनको विश्वास 100 गाग्राको लागि भएको भए 100 गाग्रामा तेल भरिन्थ्यो, 1000 गाग्रा चाहिँ उनको विश्वास अनुसार बटुलिएको भए 1000 गाग्रा भरिन्थ्यो। त विश्वास मात्रा अनुसार प्रभुले दिनुहुँदो रहेछ। हाम्रो थोरै विश्वास छ, प्रभुले थोरै दिनुहुन्छ, धेरै विश्वास छ, धेरै दिन सक्नुहुन्छ। र हाम्रो मण्डलीमा धेरै विश्वास छ। हामी आर्थिक रूपले जेन तेन चलिरहेको मण्डली हो, त धेरै ठुलो विश्वास हाम्रो छ, हैन। कति वर्ष अगाडि हामीले एक पैसा ब्यालेन्स नभएको मण्डलीले हामीले यति ठुलो जग्गा किनेर घर बनायौँ। त्यसपछि पनि लगातार यस्ता प्रोजेक्टहरू चलाएका छौँ र प्रभुले सम्भव बनाउनु भयो। त विश्वासको मात्रा अनुसार यो हुँदो रहेछ। हाम्रो विश्वास यति भयो, यति नै भयो। अझै ठुलो विश्वास भएको भए होइन अझै चाहिँ ठुला हुन्थे, होइन। यतापट्टि 8 आना जग्गा बिक्रीमा राखेको थियो हाम्रो पछाडि, अनि यहाँका पुरानो बासिन्दाकै मान्छे हो, उनीहरूले चाहिँ मलाई सिधै आएर ल अब 8 आना बाँकी छ हेर्नुहोस्, आनाको 1 लाख हो, तपाईँहरूलाई म बेच्छु भन्दाखेरि त्यस बेला ममा त विश्वास थियो, हाम्रो मित्रहरूले विश्वास अलिकति त्यसमा कमी कमजोरी देखियो र त्यो गर्न सकेन होइन। अब यतापट्टि 8 आना हुन्थ्यो हाम्रो, होइन, हल कति ठुलो हुन्थ्यो। यसैले मैले भन्न खोजेको कुरा के त, विश्वास मात्र अनुसार उहाँले दिनुहुन्छ। कारण विश्वास यति भयो, यतिमै समाप्त हो, यहाँ हामी सक्दैनौँ, हाम्रो पैसा छैन, कहाँ त्यो किन्ने भनेपछि सक्यो, ठ्याप्प भयो। त्यस कारणले गर्दा यो सबै कुरा हामीले मनमा विचार गर्नुपर्छ, इतिहासबाट सिक्नुपर्छ हामीले, होइन। विश्वासको मात्रा अनुसार उहाँले दिने हो। थोरै विश्वास थोरै दिनुहुन्छ, धेरै विश्वास धेरै दिनुहुन्छ है। त्यसैले हामीले यो विश्वासको सवालमा आफ्नो थैली छाम्ने होइन, वास्तवमा प्रभुको थैली छाम्ने हो, होइन, प्रभुको सामर्थ्य छाम्ने हो। विश्वास कदम त त्यो हो, होइन। र यसरी यस बुढीमाउले अथवा यस विधवाले आफ्नो थैली छामेन, प्रभुको थैली छामे। प्रभुले सक्नुहुन्छ, उहाँले के गर्न आँट्नु भएको छ? चारैतिरबाट चाहिँ नि बटुल्ने काम भयो, होइन, चारैतिरबाट भाँडाहरू बटुल्ने काम भयो। विश्वासले जति मात्रामा भाँडाहरू बटुले त्यति तेलहरू, त्यति भाँडाहरू तेलले भरिए, त्यसपछि तेल आउने काम बन्द भयो, छैन। यसले गर्दाखेरि एउटा ठुलो पाठ के त, प्रभुले हामीलाई विश्वासको मात्रा अनुसार हामीलाई दिनुहुन्छ। 6 पदमा लेखिया छ, अनि यस्तो भयो जब ती भाँडाहरू भरिए तब तिनले आफ्नो छोरालाई भनिन्, म कहाँ अझै एउटा भाँडा ल्याऊ। बुढी त आत्ति, ओहो आएको छ तेल, अब कहाँ पोखाउने हो, यो त हाम्रो नगद हो, यो त हाम्रो ऋण तिर्नलाई प्रभुले कार्य गर्दैन त, कुरा बुझी। तर छोराहरूले भने अब कुनै भाँडा छैन, तब तेल बन्द भयो, ठ्याप्पै बन्द भयो। यसैले विश्वासको नाप अनुसार प्रभुले गर्नुहुँदो रहेछ भन्ने कुरा एउटा प्रमाण यहाँ हो। थोरै विश्वास छ हामीलाई थोरै दिइन्छ, धेरै विश्वास छ धेरै दिइन्छ। त्यसैले हामीले विश्वासका कामहरू भनेको यो चलिआएको कामभन्दा फरक हुन्छ, चलिआएको प्रक्रियाको कामभन्दा फरक हुन्छ, त उहाँको काम फरक किसिमले हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। मोशाका सामु इस्राएलीहरू आत्तिए, विशाल समुद्र छ अगाडि, अगाडि जाउँ समुद्र छ, पछाडिबाट मिश्री फौजले आक्रमण गरिरहेछ, मार्छु काट्छु भनेर आइरहेछ, दायाँ बायाँ अग्ला अग्ला पहाडहरू थिए। मोशाले भन्यो, नआत्तिऊ, परमेश्वर विशेष कार्य गर्दै हुनुहुन्छ। समुद्र छेउमा उभिएर भनिरहेछन्, तर धेरैले विश्वास गरेन। अब सिद्ध्याउने भयो, हाम्रो लास यहाँ चाहिँ सिद्धिने भयो, चाहिँ पढ्ने भए, हाम्रो लास यहाँ लड्ने भए। मोशाले यो के गरे, यो बौला ताली यो चाहिँ के गरे?
कस्तो ठाउँ ल्या। त्यसरी धेरैले अविश्वास गरे। त परमेश्वरले कसरी काम गर्नुहुन्छ भन्ने कुरा हामीले इतिहासबाट सिक्ने हो, उहाँको वचनबाट सिक्ने हो। हाम्रो आफ्नो होइन पाखुराको बल छाम्ने होइन, गोजीको थैली पैसा छाम्ने होइन, प्रभुको सामर्थ्य छाम्ने हो, उहाँको धन छाम्ने हो, उहाँको कार्य छाम्ने हो, होइन। यसले गर्दाखेरि हामी पाउँछौँ सातौँ कुरामा अब यसरी आमा छोराले भाँडाहरूमा तेल भरे, जब भाँडाहरू सकिए तेल पनि बन्द भयो। भाँडा सकियो भने तेल पनि ठ्याप्पै। र आठौँ कुरा, अगमवक्ता एलिसाले विधवालाई ती तेल बेची ऋण तिर्न र उब्रेकोबाट आफ्ना छोराहरूको निम्ति प्रयोग गर्न अराए। सातौँ पदमा त्यो पाउँछ। अब विधवालाई ती तेलहरू बेचिकन ती तेल जो जम्मा भए ठुलो मात्रामा अचम्म प्रकारले त्यसलाई बेच्न र ऋण तिर्न आज्ञा गरियो। त भनिन्छ अथवा कसैले सोध्छन्, प्रार्थना गरेर मात्र हुन्छ, उहाँले खन्याउने हो र माथिबाट? त उहाँले खन्याउनु भयो त, उहाँको तरिका छ नि त खन्याउनु। माथिबाट गटङटङ चाहिँ सुनका होइन किलो किलोले हाम्रो टाउकोमा भुतुकै पर्ने गरी त उहाँले त्यो गर्नुहुन्न, खन्याउनुहुन्न। पैसा बेटाहरू खन्याउने पनि होइन, तर उहाँको तरिका छ होइन। यस विधवाका लागि उहाँले खन्याउनु भयो, माथिबाट पैसा खन्याउनु भयो। त कसरी? तेल मार्फत खन्याउनु भयो। त इस्राएलीहरूलाई भनियो कि तिमीहरूले जम्मैले आफ्नो दशांश देऊ, भण्डारमा जम्मा गर, म तिमीहरूलाई आशिष दिन्छु दिँदैन हेर। स्वर्गबाट बटङटङ मन्ना चाहिँ झारे जस्तै सुन चाँदी झार्ने कुरा त गर्नु भएन, त्यो काम त गर्नु भएन। तर उहाँले भन्नुभयो तिमीहरूको बगाललाई म आशिष दिन्छु, बगालमा भेडा बाख्रा मर्ने छैनन्, त्यो सप्रिने छन्, सङ्ख्यात्मक वृद्धि हुन्छ, ठुला ठुला बोका खसीहरू तयार हुन्छन्, बेच्छौ तिमीहरू, अनि तिमीहरू धनी हुन्छौ, आशिषित हुन्छौ। अनि त्यस्तै गरी फलफुलहरूमा आशिष दिनेछ, खेतीबालीमा आशिष दिनेछ भन्नुभयो। किरालाई म हप्काउने छु, बाँदरलाई हप्काउन सक्नुहुन्छ उहाँले। त्यसरी हाम्रो काममा हरेक हिसाबबाट बढ्ती गराउन सक्नुहुन्छ। भएको तेललाई उहाँले बढ्ती गराउनु भयो, भएको रोटीलाई बढ्ती गराउनु भयो, 5 रोटीलाई 5000लाई खुवाउने त्यहाँदेखि रोटी दिनुभयो उहाँले। त्यसको उहाँको कार्यशैली फरक छ। कि स्वर्गबाट खन्याउनुहुन्छ, प्रार्थना गरेर मात्र हुन्छ त खन्याउनुहुन्छ, उहाँको आफ्नो तरिकाले खन्याउनुहुन्छ, खन्याउनु भयो त। यसकारणले यस विधवाको लागि ऋण तिर्नलाई पर्याप्त पैसा खन्याइयो। कहाँबाट? स्वर्गबाट। कसरी? तेल मार्फत। यसर्थ अब हामीले महत्त्वपूर्ण पाठहरू यसबाट सिक्छौँ। हाम्रो जीवन निर्बाध रूपमा अनि सहज रूपमा अघि बढाउन ऋण एउटा चुनौती हो। ऋण प्राय हामीले गरेका हुन्छौँ। सरसापट लिन्छौँ चामल यताउता, त्यो पनि ऋण हो। पैसा सापट लिन्छौँ, त्यो पनि ऋण हो। होइन, कहिले कहिले ठुलै प्रोजेक्टलाई चाहिँ हामीले ब्याङ्कबाट ऋण लिउँला, त्यो पनि ऋणै हो। ऋण हामीले प्राय लिने गर्छौँ। तर सबै ऋण लिने कार्यहरू नराम्रो मान्न सकिन्न। यदि हाम्रो तिर्ने क्षमता छ, त्यो क्यापासिटी छ, त्यो आइडिया छ, त्यसलाई कसरी प्रयोग गर्ने, ऋण लिन समस्या छैन। तर ऋण तिर्ने क्षमता छैन, आइडिया छैन, बुद्धि छैन, ऋण थोपार्या छ, थोपार्या छ र हामी घरबार विहीन हुने, होइन, हामी चाहिँ नै सडकमा पुग्ने किसिमले ऋण गर्नु फेरि ठुलो नोक्सानी हो, त्रुटि हो, समस्या हो। र बाइबलमा, पवित्र शास्त्र बाइबलमा यस्तो लेखेको छ, रोमी 13:8 पढ्नेछौँ। रोमीको पुस्तक 13 अध्याय 8 पद, एक अर्कालाई प्रेम गर्नु बाहेक अरू कुनै पनि कुरामा कसैको ऋणी नहौ भन्ने जुन वाक्य छ अगाडि, यो धेरै महत्त्वपूर्ण छ। ऋणी नहौ, होइन, तर कतिपय अवस्थामा ऋणी हुन सक्छौँ। एकअर्कालाई प्रेम गर्नु बाहेक अरू कुनै पनि कुरामा कसैको ऋणी नहौ। प्रेममा हामी ऋणी हुन सक्छौँ। कसैले हामीलाई हाम्रो स्थिति हेरेर नगद अथवा केही चिजको सहयोग गर्नुभयो, त्यो पनि ऋणी बन्नु हो, तर त्यो प्रेममा गरिएको। ला मलाई उहाँले यति पैसा दिनुभयो भने त्यो म कहिले तिर्ने होला, मेरो त चाहिँ पसिना निस्किने स्थिति भयो। त ऋण प्रेम स्वरूप दिइएको हो, होइन? तपाईँको सङ्कटको लागि, तपाईँको स्वास्थ्योपचार होला, तपाईँको अवस्था होला, त्यसका लागि तपाईँलाई प्रेम स्वरूप दिइएको हो। त्यो चाहिँ ऋणी त हो तपाईँ त्यसमा, तर प्रेममा हो, त्यो फिर्ता गर्नु पर्दैन। प्रभुलाई धन्यवाद, त्यो व्यक्तिलाई धन्यवाद। र हामी प्रेममा एकअर्काको ऋणी हुन सक्छौँ। त त्यस बाहेक चाहिँ ऋणी नहो भन्नुभयो, यसको माने के त? र हाम्रो बिचमा चाहिँ नि एक अर्कालाई ऋणी बनाउने काम नभएर सहयोगको चाहिँ व्यवहार होस्, सहयोग दिने लिने कार्य होस्, ताकि हामी कोही ऋणी नहौँ। र पहिलो मण्डली यरूशलेम मण्डलीमा सबै विश्वासीहरूले आफ्नो चिजहरू मण्डलीमा ल्याउँथे, जग्गा जमिन पनि बेचेर ल्याए। त्यसबाट अभावमा परेका, खाँचोमा परेकालाई बाँडिदिन्थ्यो। त्यो के हो? सबैले ऋणी बनाइएको हो नि, तर प्रेममा गरिएको हो, त्यो फिर्ता गर्नु पर्दैन। त परमेश्वर तरिका के हो त? हामी सबै स्वतन्त्र हौँ, ऋणविहीन हौँ र निर्बाध रूपमा हाम्रो जीवन चलोस्, सहज रूपमा जीवन चलोस्। त किनभने ऋणले हामीलाई समस्यामा पार्छ, ऋणले हामीलाई आतङ्कित बनाउँछ, होइन? ऋण दिन साहुको सामुने हामी सिधा हेर्न सक्दैनौँ, निहुरुनु पर्छ, डराउनु पर्छ, सायद लुक्नु पनि पर्ला, ओ साहु आउँदैछ, अब कता लुक्ने होला। त्यसरी जिउनलाई उहाँको इच्छा भयो। साहस साथ जिउनु पर्छ, होइन? सिधा हेरेर जिउन सक्नुपर्छ। तर विभिन्न किसिमले मानिसलाई ऋणी बनाइने काम भएको हुन्छ। ठुला योजनाहरू हुनसक्छ, हाम्रो स्वास्थ्य उपचारको कारणले पनि हुनसक्छ, शिक्षा दीक्षाको लागि हुनसक्छ, संसाधनहरू जुटाउनलाई पनि ऋण हुनसक्छ, ऋणहरू पर्न सक्छ। र कतिपय अवस्थामा ऋण व्यवस्थापन गर्न त्यो क्षमता छैन भने हामीले ऋण नलिनु राम्रो हुन्छ। ऋण व्यवस्थापन गर्नुहुन्छ त्यो ठिकै छ। त मान्छेहरू धेरै धनी हुनुको पछाडि ऋण लिएर पनि हो, उनीहरू धेरै ऋण लिएर उनीहरू धेरै धनी भयो, तर त्यसको व्यवस्थापन उनीहरू गर्न सक्यो, जान्न सक्यो, त्यो गर्न तिर्ने क्षमता छ, प्राप्त ऋणलाई उसले कसरी प्रयोग गर्ने उसले जानेको छ, त्यसलाई नाफामा लगेर अनि त्यो नाफाबाट ब्याज तिर्दैन, एक दिन साउ पनि तिर्ने क्षमता त्यो आइडिया उसँग छ, त्यो ठिकै। धेरै धेरै उद्योगपति, करोडपति, अरबपति, खरबपतिहरूको धेरै धेरै ऋण हुन्छ, कारण ऋणकै कारण उति धनी भएको। तर त्यसको व्यवस्थापन कसरी गर्ने त्यो जान्नु पर्यो। जानेन खर्लो खुर्लो हुन्छ, होइन? जीवन चाहिँ निर्बाध रूपमा अघि बढ्दैन, सहज हुँदैन, होइन? यस विधवाका झन्डै छोराहरू गइसकेका थिए, दास बनिसकेका थिए। त्यस कारणले गर्दाखेरि हामीले ऋण व्यवस्थापन क्षमता हामीमा छैन भने ऋण लिनु समस्या हुन्छ, ऋण नलिएकै राम्रो हुन्छ, है त। सबैमा त्यो किसिमको क्षमता छैन त्यो व्यवस्थापन गर्ने। र भविष्यवक्ताका उक्त चेला पनि ऋण व्यवस्थापन गर्न चाहिँ असफल देखियो, जसको फलस्वरूप छोराहरू अब दास बन्ने भए, श्रीमतीमाथि ठुलो चाहिँ दबाब पर्यो, है त। यसैले हामीले आफ्नो आर्थिक क्षमता, ऋण तिर्न सक्ने स्रोतको आधारमा मात्र ऋणको कारोबार गर्नु बुद्धिमानी हुन्छ। ऋण लिनै नहुने भन्ने कुरो हामीले गर्न सक्दैनौँ, किनभने ब्याङ्क त त्यसको लागि खुल्या हो, ऋण दिनको लागि खुल्या हो। पैसा मात्र जम्मा गरेर ब्याङ्कलाई के फाइदा हुन्छ? उसले हामीलाई हाम्रो चाहिँ जुन हाम्रो चाहिँ खातामा जो राखिन्छ पैसा सञ्चय हुन्छ, त्यसमा उसले 6% ब्याज दिन्छ हामीलाई, तर उसले अरूलाई 12% ब्याजमा चाहिँ उसले ऋण दिएर आउँछ। त्यसरी त ब्याङ्क चल्या हुन्छ, अरू आर्थिक यस्ता चाहिँ वित्तीय संस्थाहरू चल्या हुन्छ, ब्याजबाट चल्या हुन्छ। त ब्याज उसले लगाउन सक्दैन त ऊ त डुब्छ, भोलिपल्टै डुब्छ। गर्दा अब ऋणहरू र ब्याङ्कहरू त ऋण दिनकै लागि हो, यो अवैध थियो, यो अपराध थियो भने सरकारले किन चाहिँ ब्याङ्कहरू चल्न दिए, खुल्न दिए, होइन। त्यसैले ऋण लिनु नराम्रो त होइन, तर त्यसको व्यवस्थापन गर्न हामी जान्दैनौँ भने, सक्दैनौँ भने त्यसमा परे बस्नु राम्रो। यो नै हाम्रो निष्कर्ष हो। र वचनले पनि त्यही भन्छ, एक अर्कालाई प्रेम गर्नु बाहेक अरू कुनै पनि कुरामा कसैको ऋणी नहो। छैन भने बरु भोकै बसौँ, छैन भोकै बसौँ, परिवारलाई धन्यवाद दिउँ, प्रभु धन्यवाद, तपाईँले हामीलाई आज उपवास बस्नलाई भन्नुभयो, धन्यवाद, यो हाम्रो फाइदाको लागि छ, हितको लागि, तपाईँ इच्छा भए भोलि हामीलाई दिनुहोस् भन्न सक्छौँ हामी। त त्यसरी हामी जिउन सक्छौँ, होइन। यसरी पहिलो कुरा त हामीले बुझ्छौँ कि निर्बाध अनि सहज जीवनको निम्ति ऋण के हो त? एउटा चुनौती हो। ऋण नभएको मान्छे धेरै सुखी, धेरै खुसी। एउटाले भन्थ्यो, उनी ब्याङ्कर हो, है त, आर्थिक यस्तो कारोबार गर्ने ठुलो मान्छे हो, है त। अब मलाई पाठ भइसक्यो, पाठ भइसक्यो, बरु 20,000को तलब होस्, एउटा कोठामा बसौँ, जे छ त्यो खाउँ, आनन्दले सुत्नु, यो पो जीवन रहेछ त। यो करोडौँको कारोबार गरेर, होइन, करोडौँको सम्पत्ति छ, करोडौँको ऋण छ, मानिसको क्यार क्यार, मानिसको व्यवहार, यो बरु बेकार रहेछ। बरु 20,000 तलब खाऊ, सामान्य जीवन जिउँ, आनन्दले सुत्नु, यो ठिक रहेछ भनेर आफ्नो अनुभव बताइरहेको छ। यो सही कुरा हो। यसैले निर्बाध अनि सहज जीवनको निम्ति ऋण एउटा के हो त? चुनौती हो। यसैले हामी ऋणबाट यथासम्भव अलग बस्नु राम्रो हुन्छ। र दोस्रो कुरा, विधवाले तात्कालीन जटिल परिस्थितिमा अगमवक्ता समक्ष आफ्नो परिस्थितिको जानकारी गराई शिक्षा सल्लाहको निम्ति आग्रह गरी, जुन कार्य अत्यन्तै बुद्धिमानी कार्य थियो। उनी अन्य मानिस कहाँ गएन, होइन, गाउँका जेठा बाटा कहाँ गएन, अथवा साहु महाजन कहाँ गएन। लौ न मेरो दुई छोराहरूको लागि ऋण त तिर्न सहयोग गर्नु, छोराहरूको लागि, छोराहरूको उन्मुक्तिको लागि ऋण तिर्न खोज्दा, अरे कसैबाट ऋण लिएर कसैलाई तिर्न खोज्दा आफू पनि दासी बन्न सक्ने सम्भावना हुन्थ्यो होला, तर उनले त्यो गरेनन्। यसरी परमेश्वर जनहरूलाई पनि ऋण लाग्न सक्ने कुरा देखियो, यस्ता जटिल परिस्थिति आउन सक्ने देखियो। तर त्यस्तो अवस्थामा अन्य मानिसका जानुभन्दा मण्डलीका पास्टर अनि होइन अगुवाहरू समक्ष जानु बुद्धिमान कार्य हुन्छ। उहाँले सही सल्लाह दिन सक्नुहुन्छ। र पावलले पनि चाहिँ कोरिन्थीकाहरूलाई यस विषयमा गम्भीर सल्लाह दिएका थिए। तपाईँ एकैछिनलाई पहिलो कोरिन्थी 6 अध्याय 4 र 5 हेर्नुहोस्। पहिलो कोरिन्थी 6 अध्यायको 4 र 5 पद, होइन, आपद विपद पर्यो, अन्याय पर्यो, ऋण पर्यो, जे पर्यो, त्यो अवस्थामा हामीले मण्डलीभित्रै प्राप्य आत्मिक जनहरू, सत्यता बुझेका, सत्यता बमोजिम हिँडेका, परिस्थितिलाई विषयलाई वाइसले ह्यान्डल गरेका व्यक्तिहरू समक्ष जानु धेरै उत्तम हुन्छ, ठिक हुन्छ। हामी पहिलो कोरिन्थी 6 4 र 5 पद हेरौँ। यसकारण तिमीहरूले यस जीवन सम्बन्धी कुराहरूको न्याय गर्नु परेको छ भने तिमीहरूले न्याय गर्नका लागि मण्डलीमा केही आदर नभएकालाई बसाऊ। म तिमीहरूलाई शर्ममा पारालाई यसो भन्छु, के साँच्चै तिमीहरूको बिचमा बुद्धिमान मानिस छैन? आफ्नो दाजुभाइहरूको बिचमा न्याय गर्न सक्ने एकैजना पनि छैन? त हामीले हाम्रो बिचको समस्या वा मेरो व्यक्तिगत जीवनको वा परिवारको समस्या समाधानको लागि प्रार्थना आउने हो र साथै मण्डलीमा भएका हाम्रो अग्रजहरू जसले चाहिँ आफ्नो व्यक्तिगत जीवनमा, परिवारमा विषयलाई सही रूपमा ह्यान्डल गरिरहेछ, प्रभुको वचनमा उहाँको भयमा जिइरहेछ, उहाँहरू कहाँ जाँदा उचित हुन्छ। पावलले यही भनेको छ। मण्डलीमा पनि विभिन्न खाले व्यक्तिहरू छन्। यहाँ भनेको छ 4 पदमा, होइन, मण्डलीमा केही आदर नभएकाहरूले बसा, अथवा जसलाई आदरै छैन मण्डलीमा, मण्डलीमा त चिनिन्छ मान्छे को कस्तो भन्ने, जसले सही हिसाबले न्याय गर्दैन, जसले सही रूपले चाहिँ ह्यान्डल गर्दैन, होइन, भने उनीहरूको नजाऊ भन्न खोज्यो। बुद्धिमानी साथ न्याय गर्न सक्ने, विश्लेषण गर्न सक्ने, समाधान गर्न सक्ने, त्यस्ता व्यक्तिकहाँ जाओ भनेर सल्लाह दिएको छ। त यस विधवाले त्यो गरी, अरू कहाँ गएन, एलिसा कहाँ, एलिसा अगमवक्ता कहाँ गए। र तेस्रो कुरा, जब मानिस ऋणमा पर्दछ तब उसले आफूसँग जे छ त्यसैबाट तिर्ने हो, पल्लो घरबाट चोरेर पल्लो घरबाट चोरेर तिर्ने त होइन। त एलिसाले सोधे तिम्रो घरमा के छ? ऋण त छ तिम्रो, तर घरमा के छ त्यसबाट तिर्ने हो, होइन? उनलाई सोधेको छ। त विधवाले भने कि मसँग त एउटा भाँडामा तेल छ, त्यो बाँकी पनि छ। ल भ ल, अब छरछिमेकबाट खाली भाँडा जम्मा गर, बस तिमीले त्यो काम गर। यसरी ऋण परेको छ त ऋण त तिर्ने हो, झगडा गरेर काम छैन, मुद्दा गरेर पनि काम छैन। ऋण कसरी हुन्छ तिर्ने हो, जग्गा बेचेर हो कि घर बेचेर हो कि, जसो ऋणमुक्त हुनु पर्यो, त्यो उहाँको इच्छा हो। प्रभुले आफ्नो समयमा फेरि घर दिनु होला, जग्गा दिनु होला, तर ऋणमुक्त चाहिँ हुनु पर्यो। ऋण भन्ने कुरा कति गम्भीर कुरा रहेछ। यस सभामा धेरैजना होला जसको ऋण छैन, कति होला जसको ऋण पनि छ, होइन? ऋण हुनेको हृदयमा अथवा मुटुमा सधैँ पोल्छ, गाह्रो छ, किस्ता तिर्नु पर्यो, होइन? ब्याज तिर्नु पर्यो, होइन? आफ्नो जुन नियमित आम्दानी छ त्यसले आफ्नो जीवनमा खर्च गर्न पाए कति स्वतन्त्रता हुन्थ्यो होला। त्यो आम्दानी त सबै ऋणमा जान्छ, होइन? उनीहरू ऋण चुक्ता गर्ने कार्यमा जान्छ। एकजना मित्रले उता मेरो एउटा यात्रामा, अन्तर्राष्ट्रिय यात्रामा चाहिँ भनेका थिए, उहाँका चाहिँ नि अब दुई तिनवटै घर छ उता, है त, अनि कमाइ पनि छ उहाँको, तर ऋण सबै ब्याङ्कले तिर्दिन्छ उतैबाट, हातमा त एक पैसा पनि पर्दैन भन्ने गवाई दिँदै हुनुहुन्थ्यो। त यस्तो देशहरू छन् जहाँ तपाईँलाई अहिलेको अहिले कार दिइन्छ, अहिलेको अहिले घर दिइन्छ, होइन, तपाईँको नियमित आम्दानी हेरेर। अनि जब तपाईँको चाहिँ नि आम्दानी रोकिन्छ कुनै कारणले, कुनै तरिकाले, कामविहीन हुन्छ, 3 महिनामा तपाईँ घर गयो, तपाईँ कार पनि गयो, ऋणमा के के ल्याएछ, मोबाइलहरू ल्यापटप सबै गयो, हुँदा हुँदा श्रीमती पनि गयो, यस्तासँग के बस्नु भने हिँडिहाल्यो, होइन? अनि उनीहरू सडकमा पुगे। यस्तो धेरै कथाहरू छ नि, वास्तविक कथाहरू छ नि। गर्दा हामी ऋणबाट यथासम्भव पर बस्नु उचित हुन्छ। थोरै होस् सानो होस् ठिकै छ, खुसी भएर बस्नु त्यो धेरै उत्तम हुन्छ, होइन? तैपनि कसैले व्यवस्थापन गर्न सक्नुहुन्छ, नराम्रो होइन, होइन? 30 वर्ष पछाडि ती घर सबै उसैको हुन्छ। उनले चाहिँ जुन तिरिरहेको हुन्छ किस्ताहरू तिर्दा तिर्दा 30 वर्षमा कम्प्लिट हुन्छ। त ऊ त अरबपति भयो, त्यो ठिकै हो, तर त्यो धान्ने क्षमता छ कि छैन त्यो कुरा आयो। यस कारणले गर्दाखेरि ऋण एउटा समस्या हो, ऋण हामीले तिर्न पर्ने हुन्छ, है त। र यो ऋण त आर्थिक कुरा आयो, तर योभन्दा ठुलो समस्या हामीसँग अर्कै छ, त्यो पापको ऋण हो। यो पापको ऋण हामीले तिरिसक्नु छैन। हरेक दिन हामीले पाप गरेका छौँ भने त्यसको हिसाब चढिरहेछ, परमेश्वर खातामा ती सबै चढिरहेछ, त्यसको हिसाब हामीले चुक्ता गर्नुपर्छ, होइन? परमेश्वर मुक्का खानुपर्छ। एक पाप गर्यो एक मुक्का, 10 पाप गर्यो 10 मुक्का, त परमेश्वर मुक्का कति खतरनाक होला त। एक मुक्कामा हाम्रो प्राण जान्छ। त हामीले गरेका पापहरूको कति मुक्का होला, कति डरलाग्दो दण्ड होला त। त पापको ज्याला मृत्यु हो। यसकारणले प्रभुले आफ्नो चेलाहरूलाई प्रार्थना गर्न सिकाउनु हुँदा यसरी प्रार्थना गर्न लगाउनु भयो। त मत्ती 6:12 पद हेर्नु त, मत्ती 6 अध्याय 12 पद, मत्ती 6 अध्यायको 12 पद। त प्रार्थना गर्न उहाँले सिकाउने क्रममा उहाँले भन्नुभयो 12 पदमा, अनि हाम्रा ऋणहरू हामीलाई क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना ऋणीहरूलाई क्षमा गर्दछौँ। यो आत्मिक कुरा हो मूलत। पापको ऋण हामीमा चुलिएको छ, यो ऋण चुक्ता गरिदिनुहोस्। हामी पनि अरूको दोष, अरूको गल्ती, पाप जो हाम्रो विरुद्ध भएका छ त्यसलाई हामी क्षमा गरिदिन्छौँ, गरिदिएका छौँ। त्यसैले पापको ऋण ज्यादै ठुलो छ। आर्थिक ऋणभन्दा यो खतरनाक हो, डरलाग्दो हो। अनि प्रार्थना गर्न सिकाइयो चेलाहरूलाई कि हाम्रा ऋणहरू हामीलाई क्षमा गर्नुहोस्। ऋणमुक्त हुनु सबैको चाहना हुनुपर्छ। आर्थिक ऋणमुक्त हुनु, पापको ऋणमुक्त हुनु सबैको चाहना हुनुपर्छ, हैन? 20,000 को तलब होस्, एउटा कोठामा हामी भाडामा लियौँ थोरै मूल्यमा, त्यहीँ बसौँ, त्यहीँ पकाउँ, त्यहीँ खाउँ, त्यहीँ सुतौँ, होइन? तर ऋणविहीन छ। बिस्तारै प्रभुले आशिष दिन सक्नुहुन्छ, बढ्ती गराउन सक्नुहुन्छ। त्यसरी सोच्नु उपयुक्त हुन्छ। विदेश जानु पर्यो भनेर 8 लाख 10 लाख ऋण गर्यो र धेरै महिलाहरू त्यसमा फसेको देखिन्छ। कुनै पनि महिलालाई विदेशमा कामको लागि स्वीकृति छैन, अवैध हुन्छ। तर विभिन्न सेटिङबाट, हैन, दलाल मार्फत, सेटिङ मार्फत, सेटिङ गरेर विभिन्न कर्मचारी हुँदै कहाँ कहाँ पुग्ने गरी, हैन, पैसा दिएका कुराहरू छन्। त जाने मान्छेलाई थाहा छैन, तर पठाउने मान्छेले सबै गरिरहेको छ। अहिले त्यो रोकिएको छ, धेरै महिला रोकिएको छन्। त्यो किन त? सेटिङ गडबड भएको छ नि त। अहिले ती महिलाहरूले काम पाए त ठिकै हो, काम पाएन दिनदिनै कुटेर राख्यो भने हालत के होला? या त 6-7 लाख ऋण छ, अझ बेसी होला। त ऋणमा हामी किन उत्साही हुन्छौँ? किन हामी वचनअनुसार गर्दैनौँ? वचनले ऋण नगर भन्नुभएको छ। त चाहिने कुरामा उपलब्धिमूलक हुन्छ, त्यो ठिकै छ। तर वचनले के भनेको छ? श्रीमान श्रीमती एकसाथ बस्नु भनेको छ। हे श्रीमतीहरू हो, नजाओ, श्रीमानहरू कराइरहेछ त जान्छन् ऋण गरी गरी। त उनीहरूले आर्थिक ऋण मात्र होइन, पापको ऋण पनि बोकेका छ। परमेश्वर मुखका कति डरलाग्दो भेट्ला उनीहरूले त। त्यसकारण हामी बुद्धिमानी हुनुपर्छ प्रियहरू। हामीले वचनअनुसार जियौँ भने हाम्रो भलाइ हुन्छ, हामीलाई शान्ति हुन्छ, हामी स्वतन्त्र रूपमा हामी जिउँछौँ। यसर्थ हामीले यस कुरालाई याद गर्नुपर्छ। यसकारणले हामी मूलत हाम्रो पापको कारणले असीमित रूपमै परमेश्वर ऋणी छौँ र पापको ज्यालाका हामी योग्य छौँ। र अर्को महत्त्वपूर्ण तथ्य यसैमा हामी के हेरौँ भन्दा, तर यस असम्भव अवस्थामा पनि सम्भव तुल्याउने चाहिँ परमेश्वर नै हुनुहुन्छ। तपाईँ हाम्रो ऋण होला, आर्थिक ऋण होला, पापको ऋण होला, तर नआत्तिनुहोस्, परमेश्वर सम्भव छ। परमेश्वर तपाईँलाई क्रमिक रूपमा आर्थिक रूपले साथै पापबाट ऋणमुक्त बनाउन सक्नुहुन्छ। उहाँले यो कार्य गर्न सक्नुहुन्छ। यसरी अगमवक्ताले भनेअनुसार गरेकोले विधवा ऋणमुक्त भई, हैन, उनी चाहिँ ऋणमुक्त भई, उनले ऋण तिरेर पनि उसको पैसा उब्रिएको थियो। तपाईँ दोस्रो राजा 4 अध्यायको 7 पदमा त्यो पाउनुहुन्छ। उनलाई भन्यो, जाऊ त्यो तेल बेचेर तिम्रो ऋण तिर, अनि उब्रेकोबाट तिमी आफ्ना छोराहरूसित बाँच, स्वतन्त्र रूपमा बाँच, ऋणविहीन बाँच। कसैले दास बनाउन सक्दैन छोराहरूलाई। त अब परमेश्वरले गर्नुभएको कार्य चाहिँ विशेष हुन्छ, त्यो क्षमता परमेश्वरमा छ। यस परिवारलाई ऋणमुक्त मात्र गरिएन, तर स्वतन्त्र बनाइयो। अब उनीहरूलाई जिउनलाई गाह्रो भयो भने त्यस पैसाबाट उनीहरूले सायद खेतबारी किने, खेती किसान गरे, होइन, दुई छोराहरू आमा मिलेर परिश्रम गरे, उनीहरूलाई खानाको कहिले अभाव भएन, उल्टै उनीहरूले अरूलाई सहायता गरे, प्रभुले आशिष दिनुभयो। र हामी पनि त्यसो गर्न सक्छौँ। र हाम्रो आर्थिक ऋणभन्दा पनि आत्मिक ऋण, पापको ऋण अझ डरलाग्दो छ, ठुलो छ। र परमेश्वरले यसमा पनि विशेष कार्य गर्नुभएको छ। येशूले हाम्रा पापहरू मोल तिर्नुभयो र उहाँले हाम्रा पापहरूको निम्ति प्रायश्चित बनेर बलिदान भइदिनु भयो। हेर्नुहोस् त, रोमी 3:25 पद, येशूले पापको मोल तिरिदिनु भयो।
एलिसाद्वारा परमेश्वरले विधवाका ऋण तिरिदिनु भयो, आर्थिक ऋण। अझ त्योभन्दा पनि खतरनाक ऋण त पापको ऋण हो, जसका लागि परमेश्वर पुत्रको जीवन जानु पर्यो, बलिदान हुनु पर्यो। रोमी 3:25 हेर्नुहोस् तपाईँले, उहाँलाई परमेश्वरले प्रायश्चित ठहराउनु भयो, जुन प्रायश्चित उहाँको रगतमा गरिएको विश्वासद्वारा कार्यकारी हुन्छ। अर्थात् उहाँले आफ्नो रगत बगाएर पापको मोल तिरिदिनु भयो। यसरी पापै नजान्नुहुने प्रभु येशू ख्रीष्टले सबैका पापहरूको लागि आफू के हुनुभयो त? मोल बनिदिनु भयो, मूल्य बनिदिनु भयो। उहाँले रगत बगाउनु भयो। यसरी सबै पापीहरूको पाप क्षमा गर्नलाई, त्यो ऋण तिर्नलाई पापरहित येशू ख्रीष्टको पापरहित निष्कलङ्क रगत बगाउनु पर्यो। यसरी हाम्रो पापको प्रायश्चित गरिएको छ र विभिन्न ठाउँमा त्यो कुरा उल्लेख भएको छ। र प्रायश्चितको अर्थ चाहिँ नै शाब्दिक अर्थ ढाक्नु हो। अलि फराकिलो रूपमा हेर्दा पापहरूको मोल तिर्दिनु हो। उहाँले पाप तिर्दिनु भयो, पापको मोल तिर्दिनु भयो। यसरी चाहिँ नै प्रभु येशू ख्रीष्टले हाम्रो पापको मोल तिर्दिन सक्नुहुन्छ। तर त्यसको लागि के गर्नु पर्ला? त्यसको लागि उहाँले एउटा अपेक्षा गर्नुहुन्छ, एउटा कुरा चाहनुहुन्छ उहाँले। तपाईँ रोमी 10:9 र 10 पद हेर्नुहोस्। रोमी 10:9 र 10 पदमा तपाईँ हाम्रो पाप कसरी क्षमा हुन सक्छ, ऋण चुक्ता कसरी हुन सक्छ? तिमीले आफ्नो मुखले प्रभु येशूलाई स्वीकार गर्यौ भने र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनु भयो भने, आफ्नो हृदयमा विश्वास गर्यौ भने तिमीले मुक्ति पाउनेछौ वा तिमी मुक्त हुनेछौ, तिमी पाप र ऋणहरूबाट छुटकारा पाउनेछौ। जसरी त्यस दिन विधवा मुक्त भई, ऋण छैन। उनले खन खन चाँदीको टुक्राहरू पैसाहरू गनिदिए। महाजन वा साहु जो चाहिँ नि ऋणदाता थिए, उनले आफ्नो पैसा लिए, सबै पैसा चुक्ता भयो, खुसी भयो, ऊ पनि दङ्ग पर्यो र विधवा र उनका छोराहरू पनि स्वतन्त्र भए। यसरी ऋण तिराई महत्त्वपूर्ण हो र यसका लागि हामीले गर्नुपर्छ केही कुराहरू। विधवाले अगमवक्ता एलिसा कहाँ गई आफ्नो निम्ति परमेश्वरबाट बुद्धि, सल्लाह, सहायता माग गरेकी थिए, प्रार्थना पनि गरेकी थिए। ठिक त्यसरी नै अब हामी जो पाप ऋणी छौँ, हामीले येशूलाई विश्वास गर्नुपर्छ। ऋण तिरिदिन सक्ने मान्छे कहाँ जानु पर्यो नि त, त्यो क्षमता, त्यो उपाय दिने व्यक्ति कहाँ जान सक्नु पर्यो नि, जानु पर्यो नि। यसैले अब हामीले के गर्नुपर्छ? येशूलाई स्वीकार गर्नुपर्छ, हृदयमा विश्वास गर्नुपर्छ, मुखले स्वीकार गर्नुपर्छ। किनभने येशूले मात्र तिर्न सक्नुहुन्छ, अरूले सक्दैन। 10 पद, किनकि धार्मिकता निम्ति हृदयले विश्वास गरिन्छ, मुक्तिका निम्ति मुखले स्वीकार गरिन्छ। त्यो येशू कहाँ आउनु पर्यो? येशूलाई प्रभु पनि स्वीकार गर्नु पर्यो। प्रभु मेरो पाप क्षमा गरिदिनुहोस्, म पापी अधर्मी भने आउनु पर्यो नि त। अनि उनको ऋण क्षमा गरिन्छ। 13 पद, किनकि प्रभुको नाम पुकार्ने हरेकले मुक्ति पाउनेछ। प्रभु मेरो पाप क्षमा गर्नुहोस्, क्षमा भए, पाप ऋण क्षमा भए, यो गरिन्छ भन्ने प्रतिज्ञा छ। यसैले तपाईँ हामी सबैले सुसमाचार सुनेपछि, बुझेपछि कुनै न कुनै समयमा, एउटा अवस्थामा, एउटा घडीमा प्रभुको सामुन्ने घुँडा टेकेर प्रभु म पापीलाई बचाउनुहोस् भन्नै पर्छ। यो नभने क्षमा हुँदैन। तपाईँ ऋण तपाईँसँगै हुन्छ। यसर्थ हामीले मुक्तिदाता येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भने हृदयमा विश्वास गरी उहाँमा पुकार गर्नै पर्छ, प्रभु मेरो पाप क्षमा गर्नुहोस्। म क्रिस्चियन परिवार जन्मेको हुँ, म क्रिस्चियन सुसमाचार सबै जान्दछु, A to Z सबै प्रश्न म जवाब दिन सक्दछु भने हुँदैन। व्यक्तिगत रूपमै उसले प्रभुलाई भन्नै पर्छ, प्रभु मेरो पाप क्षमा गर्नुहोस् भन्नै पर्छ। के तपाईँहरूमध्ये कोही हुनुहुन्छ जसले यो यसो गर्न बाँकी छ? तपाईँ अहिले पनि त्यो गर्न सक्नुहुन्छ। अथवा तपाईँ घरमा गएर झ्याल ढोका थुनेर खाटमा बसेर प्रभु म पापीलाई क्षमा गर्नुहोस् भन्न सक्नुहुन्छ। कि तपाईँको पाप र क्षमाको लागि ख्रीष्टको बलिदान भएको हो। उहाँ मर्नुभयो तपाईँ हामी सबैका लागि, मरे मात्र होइन फेरि जीवित हुनुभयो।
येशू ख्रीष्टले मात्रै हाम्रो पापको ऋण तिर्न सक्नुहुन्छ। येशूले भन्नुभयो, बाटो सत्य र जीवन मै हुँ, म द्वारा बाहेक कोही पिता कहाँ आउँदैन। र अन्तमा अगमवक्ता एलिसाले विधवालाई भनेका थिए, उब्रेकोबाट तिमी आफ्ना छोरा र छोरीहरूसित बाँच। ऋण तिरिसकेपछि फेरि पैसा राखेर ऋण नतिरिकन राख्ने होइन, ऋण तिरिहाल, देऊ, कति हुन्छन् भएर पनि नदिने होइन, त देऊ। अनि त्यस पछाडि बाँकीबाट आफू र छोराहरू बाँच, जे छ त्यसअनुसार बाँच। दिनदिनै मासु किन खानु पर्यो होइन? धेरै मासु खाएर के फाइदा छ? फाइदै होला, राम्रो खालको मासु खाएन होइन। अहिले ब्रोइलर कुखुराको धेरै चर्चा छ, त्यो खाएर उल्टै रोग लाग्छ भन्ने कुरा नै छ। त राम्रो किसिमको मासु खानुहोस् होइन, जीवित माछा खानुहोस् अथवा लोकल कुखुरा खानुहोस् होइन, राम्रै चिज खानुहोस् होइन, ठिक छ। त पैसा छ भने होइन, नभए सागपातमा जिउनुहोस्, ऋणविहीन जिउनुहोस्, त्यो फाइदा हो नि। त्यसरी उनलाई भने उब्रेकोबाट तिमी आफ्ना छोराहरूसित बाँच। यसकारणले त्यस विधवा खुसी थिए, ऋण तिरिएको छ र बाँकी कति हजार रुपियाँ बाँकी थियो, उसले जग्गा किने होला, के किने होला होइन, खेती किसान गरी होला, भेडाहरू ल्याए होला, बाख्राहरू ल्याए होला, त्यसबाट उनीहरूको जीविका चल्यो, राम्रै चल्यो, खुसीसाथ जिए। त्यसै नै प्रियहरू, अब हाम्रो ऋण तिरिएको छ, हाम्रो पापहरू ऋण तिरिएको छ। अब उसो हामीले पाप गर्नु हुँदैन, अब उसो हामीले ऋण बढाउनु हुँदैन। एलिसाले भने अब त्यो बाँकीबाट तिम्रो परिवार बाँच, त्यही अनुसार बाँच। तिमीसँग 10,000 बाँकी रह्यो होला, अर्को 30,000 ऋण ल्याएर तिमी फेरि अर्को काम गर भन्नु भएन, भनेनन्। त्यसबाट बाँच, जे छ त्यसबाट बाँच्न हामीले सिक्नु पर्ने रहेछ। यसले असली स्वतन्त्रता दिने रहेछ। हामीलाई स्वतन्त्र जीवन चाहिन्छ। स्वतन्त्र जीवन भनेको धनाढ्य एकदमै चाहिँ पैसावाला हुनुपर्छ भन्ने होइन। सामान्य मान्छे पनि खुसी साथ स्वतन्त्र जीवन जिइरहेका हुन्छन्, राति मजाले निदाउँछ। त अरबपति रातभर निदाउँदैन ऋणको पिरले। त्यो वास्तवमा ऊ चाहिँ गरिब हो। त्यो एउटा गरिब मान्छे जे छ त्यो खान्छ, ढेँडो गुन्द्रुक खान्छ, रातभरि मजाले सुत्छ, खुसी हुन्छ, ऊ धनी हो, ऊ महान हो। त्यस्तो मान्छे हुनुपर्छ हामीले। धेरै धेरै त्यहाँ धनी भएर अरबपति खरबपति, घरै घर जहाँसुकै जग्गै जग्गा, ऋणको भार, सधैँ चाहिँ ऋण तिरेन भने ब्याङ्कले क्यार क्यार गर्ने, मान्छेहरू क्यार क्यार गर्ने, त्यो बेकार छ, त्यो धिक्कार छ, त्यो गरिबी हो, त्यो दरिद्रता हो। यसकारण हामीसँग जे छ त्यसमा जिउनुपर्छ, स्वतन्त्र भई हामी जिउनुपर्छ। एफिसी 4:28 हामी पढ्छौँ। एफिसी 4:28, क्रिस्चियन स्वतन्त्रता यो हो, क्रिस्चियन स्वतन्त्रता। त प्रभुले हामीलाई सिकाउनु भएको कुरा यो हो, पावलले आफ्नो जीवनमा सिकेको कुरा यो हो, पावलले सिकाएको कुरा यो हो। एफिसी 4:28 तपाईँ पल्टाउनुहोस्। जसले चोर्दथ्यो अबदेखि त्यसले नचोरोस्, तर बरु आफ्ना हातहरूले असल काम गर्दै त्यसले मेहनत गरोस्, र जसलाई खाँचो छ उसलाई दिनलाई त्यससँग केही होस्, आफ्नो निम्ति खर्च गरेर पनि केही होस् उसँग, कि उसले बिरामीलाई सहयोग गर्न सकुन् होइन, आर्थिक रूपले पछि परेकालाई सहयोग गर्न सकुन्। त्यसैले त्यस्तै कसैले बडो हैरान भइरह होला ऋणको कारणले, केही ऋण तिर्न सहयोग गरौँ। त्यो असलै स्वतन्त्रता, र हामी स्वतन्त्रतामा जिउनु पर्दछ। र त्यसरी नै आत्मिक रूपमा पनि हामीले अब फेरि पाप गर्नु हुँदैन। पापको ऋणबाट उन्मुक्त भएका छौँ। अब प्रभु भन्नुहुन्छ फेरि पाप नगर। यूहन्ना 8:11 पद हेर्नेछौँ। यूहन्ना 8:11 पद पल्टाउनुहोस् त अन्तमा। यस महिला जो पापमा पक्रा परेकी थिए, व्यवस्था अनुसार ढुङ्गाले हान्नुपर्ने स्थिति थियो, त धार्मिक अगुवाहरूले येशू कहाँ आएर त्यस महिलाको बारेमा सोधे। ती शास्त्री फरिसीहरूले, यिनी रङ्गे हात भेटिएको हो, यिनी व्यभिचारमा पक्रा परेको हो।
व्यवस्था अनुसार यिनलाई मार्नु भनेको छ, तपाईँ के भन्नुहुन्छ? त्यसपछि येशूले केही लेखे जस्तो गर्नुभयो भुइँमा। मान्छेहरू कराइरहेको थिए अझै पनि, तपाईँ के भन्नुहुन्छ, तपाईँको जवाब के हो, यसो चाहियो हामीलाई। हुन्छ, तिमीहरूमध्ये जो पाप रहित छ उसैले पहिला ढुङ्गाले हानोस् यिनलाई। त्यसपछि फेरि उहाँ लेख्न थाल्नुभयो। अनि जो ठुला थिए, जो शास्त्री फरिसी कहलिएका थिए, पहिला ती भागे, अनि अरू पनि लुसु लुसु भागे। किन ती पनि त्यही महिला जस्तै जो दोषी थिए। हाम्रो बानी आचरण के छ, पक्रा नपर्दा चाहिँ हामी ठुलो मान्छे हुन्छौँ, अरूलाई नै औँल्याइरहेको हुन्छ, तिमी अपराधी हो, दुष्ट हो भनिरहेको हुन्छौँ। पक्राउ नपर्दासम्म त यी व्यक्तिहरू पक्रा पऱ्यो वास्तवमा। यिनको विवेकले भनेनन् तिमी ठिक छौ भनेनन्, तँ दोषी छस्, त्योभन्दा अपराधी होस् त। ती सब भागे, लुसु लुसु भागे। अनि प्रभुले सोध्नुभयो, हे नारी, तिमीलाई दोष लाउनेहरू कहाँ छन्? 10 पदमा त्यो उल्लेख छ। के कसैले तिमीलाई दोषी ठहराएनन्? त्यसले भने, 11 पद, कसैले पनि ठहराएन प्रभु। अनि येशूले त्यसलाई भन्नुभयो, म पनि तिमीलाई दोषी ठहराउँदिनँ, जाऊ अबदेखि पाप नगर। त्यस कारणले तिम्रा पाप क्षमा भए, पाप ऋण तिर्यो, अब फेरि पाप नगर, फेरि ऋण नबढाऊ। विधवाको ऋण तिर्यो, अब फेरि ऋण थप्ने काम नगर, जे छ त्यसबाट बाँच, बुद्धिमानी साथ बाँच, त्यसलाई सही रूपमा ह्यान्डल गर। जे आम्दानी छ त्यसअनुसार बाँच। आम्दानी 10,000 को छ, खर्च गर्छ 15,000, ऋण त उसले स्वाभाविक रूपले गर्ने भए। ऋण घटाउने हो भने त 10,000 आम्दानी छ त 8,000 मात्रै खर्च गर्नु पर्यो, होइन? अब हामी जो पापको ऋणी थियौँ, अब हामीले पाप गर्नु हुँदैन। प्रभुले हाम्रो अवर्णनीय अथाह पाप ऋणलाई चुक्ता गरिदिनु भएको छ। अब हामीले पाप गर्नु हुँदैन र हामी स्वतन्त्र भएर जिउनुपर्छ। के तपाईँ यसका लागि तयार हुनुहुन्छ? के तपाईँ यसमा परमेश्वरलाई जवाब दिनुहुन्छ? हुन्छ प्रभु, म यसै गर्नेछु, म आर्थिक रूपले स्वतन्त्र हुनेछु, आत्मिक रूपमा पनि स्वतन्त्र हुनेछु।
कमजोरी जाने येशू भन्छ, जागिरह प्रार्थनामा, म हो तिम्रो सामर्थ्य। मेरो पापको ऋण येशूले तिरे, पापको त्यो रक्तले दागलाई हिउँसरी पारे। प्रभु केवल तपाईँको त्यो सामर्थ्यले बदल्न सक्दछ एक कठोर पापी हृदय। मेरो पापको ऋण येशूले तिरे, पापको त्यो रक्तले दागलाई हिउँसरी पारे। अयोग्य थिएँ म, ख्रीष्ट येशूको दया पाए पापको क्षमा, ख्रीष्टको बलिदानद्वारा। मेरो पापको ऋण येशूले तिरे, पापको त्यो